आज हामी तपाईमाझ पोखरामा बढी अवलोकनकर्ता पुग्ने 5 संग्रहालयका बारेमा चर्चा गर्न गइरहेका छौँ। ती संग्रहालयका बारेमा केही ज्ञान पनि दिनेछौँ। सबैभन्दा पहिला कुरा गरौँ पोखरा अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालयका बारेमा। पोखरा महानगरपालिका वडा नम्बर 17 स्थित रातो पहिरोमा रहेको अन्तर्राष्ट्रिय पर्वतीय संग्रहालय पर्वतीय जनजीवनसँग बढी सम्बन्धित छ। पोखरामा प्रकृतिले दिएका धेरै पर्यटकीय गन्तव्य र आकर्षणहरू रहेका छन्। यो संग्रहालयलाई पोखरेली र नेपालीको गौरवको रूपमा पनि लिन सकिन्छ। नेपाल पर्वतारोहण सङ्घले निर्माण गरेको संग्रहालय सन् 2002 को मे 29 का दिन सफ्ट ओपनिङ भई सन् 2004 को फरवरी 5 तारिकका दिन औपचारिक उद्घाटन गरिएको हो। पर्वतीय पर्यटनमा भएका ऐतिहासिक घटनाहरूको सिलसिलेवार विवरण, पर्वतीय वातावरण र यसको संरक्षणमा गरिएका कार्यक्रमहरूको विवरण, पर्वतीय क्षेत्रमा पाइने जैविक विविधता तथा पर्वतीय पर्यटनसँग सम्बन्धित विविध विवरणहरूको सूचनामूलक जानकारीहरू प्रदर्शनीमा राखिएको छ। संग्रहालय भवनभित्र विभिन्न चारवटा कक्ष अन्तर्गत 12 उपकक्षमा हिमाल र यस सम्बन्धी गतिविधि प्रदर्शन गरिएको छ। संग्रहालय परिसरमा मनासलु हिमाल, भवनभित्र सगरमाथाको नमुना र प्रवेशद्वारमा ढलोटबाट बनेको याकको मूर्ति देख्न सकिन्छ। संग्रहालय परिसरमा खड्गविक्रम शाह, डाक्टर हर्क गुरुङ र सङ्घका पूर्व अध्यक्ष दावा नर्बु शेर्पाको अर्धकदको शालिग पनि प्रतिस्थापित छन्। दोस्रो संग्रहालय रहेको छ प्रदेश संग्रहालय। पोखराको वडा नम्बर 9 स्थित नयाँ बजारमा रहेको यो संग्रहालय गण्डकी प्रदेश सरकारद्वारा सञ्चालित छ। हालको गण्डकी प्रदेशमा बसोबास गर्ने विभिन्न जातजातिका दैनिक जीवनशैली, वेशभूषा, गरगहना, बाजागाजा, कृषि औजार, देवी देवताका मूर्तिहरू तथा संस्कृति सम्बन्धी विभिन्न सामग्रीहरू यस संग्रहालयमा सङ्कलित तथा प्रदर्शित छन्। मुस्ताङ जिल्लाको उत्खननबाट प्राप्त पुरातात्विक सामग्रीहरू पनि यस संग्रहालयमा प्रदर्शनीको मुख्य आकर्षणका रूपमा रहेका छन्। क्षेत्रीय विकासको सन्तुलनमा टेवा पुर्याउने, संस्कृतिको संरक्षण र पर्यटन उद्योगको विकास गर्ने उद्देश्यका साथ स्थापित संग्रहालय विक्रम सम्वत 2041 साल माघ 23 गते सर्वसाधारणको लागि खुल्ला गरिएको हो। देशको वर्तमान राजनीतिक परिवर्तन पश्चात प्रदेश संग्रहालयको रूपमा विक्रम सम्वत 2075 साल भाद्र 24 गते रूपान्तरित भएको हो। चारवटा प्रदर्शनी कक्ष रहेको यो संग्रहालय पृथ्वी चोकबाट करिब 3 किलोमिटर उत्तरमा कुल 23 रोपनी क्षेत्रफलमा फैलिएको छ। नेपालको पहाड तथा हिमालमा भएको सभ्यताको विकासक्रमको बारेमा समेत यो संग्रहालयबाट जानकारी लिन सकिन्छ। तेस्रोमा रहेको छ गोर्खा स्मारक संग्रहालय। पोखराको द्वीपमा रहेको गोर्खा स्मृति संग्रहालयमा गोर्खा सैनिकहरूको पृष्ठभूमि बुझ्न सकिन्छ। घोडाहरू दौडिरहेको, सेना मार्च गरिरहेको र तोपको एकल राउन्डको आवाज पनि संग्रहालयमा सुन्न सकिन्छ। सन् 1815 को इतिहास प्रदर्शनहरू, 1875 को भारतीय विद्रोह, भारतको उत्तर पश्चिमी सीमा अभियान, त्यसपछि पहिलो विश्वयुद्धको बारेमा पनि यहाँ जानकारी राखिएको छ। बहादुरीको उच्च पदक भिक्टोरिया क्रस जितेका 10 जना गोर्खाहरूको सम्मान पत्र पनि यहाँ सुन्न र देख्न सकिन्छ। मलेसियाको आपतकालीन अवस्था, बोर्नियो द्वन्द्व, फकल्यान्ड युद्ध, खाडी युद्ध र वर्तमान संयुक्त राष्ट्रसङ्घका अभियानहरू भएका भागहरू यहाँ रहेका छन्। भारतीय विद्रोहको समयमा लखनऊमा ब्रिटिस सेनालाई मद्दत गरेका नेपाली सेनाको प्रदर्शन, गोर्खा पैदल सेना रेजिमेन्टहरूको सैन्य मार्चको आवाज पनि यहाँ सङ्कलित छ। गोर्खा ब्रिगेडको ब्यान्ड, सिङ्गापुर प्रहरी बलको गोर्खा टुकडी, गोर्खा स्वतन्त्र parachute company, Gorkha military police र गोर्खा डग कम्पनी जस्ता अन्य विभागहरू पनि यहाँ रहेका छन्। भारतीय सेना ग्यालरीमा गोर्खा रेजिमेन्टहरूको पोसाक, पदक, झन्डा र धेरै फोटाहरू पनि 3 दशक पुरानो यो सङ्ग्रहालयमा सङ्कलित छन्। यसैगरी चौथो सङ्ग्रहालय रहेको छ अन्नपूर्ण प्राकृतिक ऐतिहासिक सङ्ग्रहालय। पोखरा महानगरपालिका वडा नम्बर 1 भीमकाली पाटन बगरमा यो सङ्ग्रहालय सञ्चालित छ। पृथ्वीनारायण क्याम्पस परिसरभित्र रहेको यो सङ्ग्रहालयमा नेपालमा पाइने 587 र नेपाल बाहिरका 350 पुतलीहरूको सङ्ग्रह रहेको छ। चराचुरुङ्गी, जङ्गली र घरपालुवा जनावर, विभिन्न चट्टान, हस्तकलाका सामग्री साथै विभिन्न वेशभूषा समेत यहाँ अवलोकन गर्न पाइन्छ। विद्यार्थीले यहाँ प्रकृतिमा पाइने विभिन्न जनावर, बोट बिरुवा आदिबारे जान्ने अवसर समेत पाउँछन्। सन् 1965मा खुलेको यो सङ्ग्रहालय अहिले अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एकयापले व्यवस्थापन गरिरहेको छ। 56 वर्ष अघि अमेरिकाकी डोरोथी मिरोले पोखरामा बनाएको सङ्ग्रहालयमा पुतली जोडजाड गर्ने कार्यमा भने बेलायती नागरिक कोलिन स्मिथको ठूलो भूमिका रह्यो। उनी नेपालमा पुतली बाजेको नामले परिचित थिए। र पाँचौं पोखरा 11 रानीपौवा स्थित शक्तिघाट नजिक रहेको छ अर्को सङ्ग्रहालय फलिना कोइबो। सन् 1997मा तमु पेलुसङको परिसरमा स्थापित कोइबोमा गुरुङ संस्कृति र धर्मसँग सम्बन्धित सङ्ग्रहहरू राखिएका छन्।